देश निर्वाचनमा होमिएको बेला युवाहरू भने दक्षिण कोरिया काम गर्न जान पाउनु पर्ने भन्दै आन्दोलित भएका छन्। इपिएस मार्फत कोरिया पठाउन ढिलाइ भएको भन्दै भाषा परीक्षा पास गरेका युवाहरूले बुधबार प्रदर्शन गरेका हुन्। ललितपुर ग्वार्को स्थित रोजगार अनुमति प्रणाली इपिएस कार्यालय अगाडि युवाहरूले प्रदर्शन गरेका हुन्। 2 वर्ष अघि भाषा परीक्षा पास गरी रोस्टरमा नाम अङ्कित गरिएका युवाहरूले कोरिया पठाउन ढिलाइ भएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले 2 महिना अघि नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भए पनि सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै आन्दोलन सुरु गरेका हुन्। सन् 2025 का लागि 1,63,000 जनाले भाषा परीक्षा दिएका थिए, जसमा 17,030 जना भाषा परीक्षा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशले अहिलेसम्म करार सम्झौता नभएका कारण कोरिया जान पाएका छैनन्। यसअघि कोरियन भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने भन्दै भएको आन्दोलनमा 2 जनाले ज्यान गुमाएका थिए। देशमा भ्रष्टाचार बढेको भन्दै गत भदौ 23 र 24 गतेको जेनजी समूहले भ्रष्टाचार विरोधी आन्दोलन गरेका थिए। यसपछि बनेको सरकारले फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ। तर युवाहरू भने रोजगारीका लागि विदेशिने क्रम बढेको छ।
अर्को कुरो के छ भने फर्मै धेरै खुलाउँछ क्या, ऊ त 100 जना चाहियो भने 10,000 भनेर हुइम मचाउँछन्। अब यो हुइम मचाउनेमा अब तपाईँको इन्स्टिच्युट होला होइन, सरकारले मचाउला, सम्पूर्ण यी सबै मान्छेहरू मिलेर धेरै भनेपछि त मान्छेले फर्म भर्छ नि त। अनि जाने कतिजना हुन्छ, 200-300 हुन्छन् क्या। त्यही भएर नि हो कि भने फर्म निश्चित गर्नु पऱ्यो, जतिजना चाहिएको त्यतिजना गर्नु पऱ्यो। होइन भने धेरै भनेर चाहिँ फर्म धेरै बेचेर यो देशको राज्यको पैसा त गयो नि त जहाँ गए पनि। हो, त्यो भएको हुनाले कि निश्चित गरेर पऱ्यो, हामी पढ्दैन थियौँ होला, चाहे पास हुन्थ्यो फेल हुन्थ्यो। अब हुन्छ फर्म भर कोरियाले लान्छ, कोरियाले मागेको छ, यति कामदार चाहिएको छ भनेपछि त जसले पनि भर्छ नि, योग्य र सक्षम व्यक्तिले। त्यही भएर भर्यौँ, पास पनि गऱ्यौँ, सबैमा छनौट भयौँ। जब कि एउटा खसी बजारमा बाख्रा खसी बोका कुन चाहिँ मोटो छ भनेर किन्ने होइन मान्छेले, हो त्यसै गरी हामीलाई छान्दै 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 ल्याएर अहिले बिथारा पार्नु भएन नि त।